रहेछ, न्याउरो खोजेर आउनुभएको रहेछ।
यही हो अब खच्चर चढाउने। खच्चर तल कता गयो? ओ उता खच्चर कता गयो यार?
हजुर,
भाइ यो के हो मेरो खच्चर?
ए खच्चड चढाउन पनि ल्याउनु भएको छ।
खच्चर 15-20 वटा खच्चर छ।
ए हुन्छ बुवा। नमस्कार दर्शक महानुभाव, आज हामी गौरीकुण्ड भन्ने ठाउँमा आइपुगेका छौँ। गौरीकुण्ड यस्तो ठाउँ हो कि तपाईहरूले देखिरहनु भएको छ, यो पाखा पखेरा कुना कन्दरा यो भिरालो ठाउँमा चाहिँ यस्तो बस्ती बसेको छ। देख्न सक्नुहुन्छ पुरै घरहरू, 10 तलासम्मका घरहरू हामीले देख्न सक्छौँ। यहाँ चाहिँ हेर्दाखेरि एकदम सम्म राम्रो ठाउँ होला भन्ने जस्तो देखिन्छ, तर त्यो होइन दर्शकबिन। यहाँ चाहिँ पुरै तल खोलादेखि जग उठाएको छ, तल खोला बग्छ। यो खोलाको नाम चाहिँ यो गौरीकुण्ड नदी हो। हिमालको फेद, हिमाल यो हिउँ पग्लेर बग्ने नदी हो यो चाहिँ। पानी एकदम चिसो छ यहाँको, देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यो बस्ती, यहाँको ठाउँ, यहाँको यो जति देखिन्छ नि घरहरू ब्याकग्राउन्डमा देखिरहेका छौँ। यहाँको भूगोल, यहाँको वातावरण, यहाँको बस्ती। यो ठाउँ वास्तवमा किन यसरी बस्ती बसेको हो त? यहाँ जति देखिन्छ सबै होटलहरू हो। तपाईहरूलाई एउटा नौलो अनौठो लाग्न सक्छ, किनभने यहाँबाट माथि केदारनाथ 22 किलोमिटर उकालो चढेर जानुपर्छ। यो गौरीकुण्ड भन्ने ठाउँ हो। गौरीकुण्ड किन यसरी प्रसिद्ध छ भन्दाखेरि यो एउटा तातो पानी निस्किने कुण्ड हो।
यदि किसिम तातो यसरी कसरी नुहाउनुहुन्छ यसलाई?
यहाँ तल देखिरहनु भएको छ यो बनिरहेको जुन संरचना, यो भवन, त्यो भित्रमा चाहिँ एकदम संरचना गरेर यो तातो पानी निस्किने यो मुहान छ। त्यो पानीलाई चाहिँ संरक्षण गरेर यहाँ भक्तजन, तीर्थयात्री र यात्रीहरूलाई चाहिँ नुहाउने र पूजापाठ गर्नको लागि गर्ने गर्छन् दैनिक जसो। यहाँ जमिनबाट, जमिनको भित्र, पहाडको भित्रबाट तातो पानी निस्किन्छ। मुहान छ ठुलो, यहाँ हामीले देख्न सक्छौँ। तपाईहरूलाई यो पछाडि ब्याकग्राउन्डतिर देखाइरहेका छौँ। यहाँदेखि करिबन 22 किलोमिटर उकालो चढेर जानुपर्छ। घोडा, खच्चर, मान्छेहरू डोली बोकेर यात्रीहरूलाई सहज तरिकाले माथि मन्दिरसम्म पुर्याउने गर्छन्। तपाईहरूले देख्न सक्नुहुन्छ। यहाँदेखि हामी केदारनाथ जान सकिरहेका छैनौँ, किनभने केदारनाथमा यति बेला भने हिमपात परेको छ, ठुलो अग्लो हिमाल छ, चिसो मौसम भएको कारणले गर्दाखेरि त्यहाँ बुकी फुल्ने ठाउँ हो, लेक लाग्छ। अहिले हालचालै यहाँबाट माथि जानको लागि पर्मिसन पनि दिएको छैन। त्यो कारणले गर्दाखेरि अहिले हामी गौरीकुण्डको केही क्षेत्र, केही भेग भूभागहरू तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शक पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दैनिक जसो भक्तजन, तीर्थयात्री हजारौँको सङ्ख्यामा देख्न सक्छौँ आवत जावत गरेको। तिनै भक्तजन तीर्थयात्री बस्ने यो जति पनि देख्नुहुन्छ यो सबै होटेल हो। यहाँ तमाम घरहरू आधाभन्दा धेरै, लगभग 80% जति नेपालीहरूको होटेल हो यो। यहाँ दाल, रोटी, सब्जी, भात, नेपाली खानेकुराहरू पाइन्छ। हामी चाहिँ त्यो बस्तीको ठ्याक्क अपोजिट वारीदेखि हामीले भिडियो तपाईहरूलाई ब्याकग्राउन्डमा देखाइरहेका छौँ, भिडियो प्रस्तुत गरिरहेका छौँ। यहाँको के छ त विशेष, यो किन यसरी बस्ती बसेको छ यो डरलाग्दो ठाउँमा? यो पाखा पखेरी, यो डाँडा पाखा, यो माथितिर हेर्न सक्नुहुन्छ, ऊ डरलाग्दो भिर पाखाहरू छन्। यो माथि केदारनाथ जाने उकालोदेखि ल्याएर सर्लक्कै यो उतातिर एउटा उताबाट झरेको एउटा नदी छ, त्यो नदीको पाखा पखेरासम्म हामीले बस्ती देख्न सक्छौँ। क्यामेराम्यान यता देखाउनु। यहाँ के छ त विशेषता यहाँको गौरीकुण्डको, त्यसपछि केदारनाथको विशेषता के छ, त्यसको जानकारीको लागि हामीसँग एकजना बुवा हुनुहुन्छ, उहाँसँग हामी केही कुराहरू गर्नेछौँ। यहाँको बारेमा के छ त यहाँको विशेषता, त्यो विषय सम्बन्धी हामीले कुराकानी गर्नेछौँ। एकैछिनपछि हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी स्वागत पनि गर्नेछौँ। नेपाली बुवासँग कुरा गर्न गइरहेका छौँ। यहाँको विस्तृत जानकारीको बारेमा, यहाँको विषयवस्तु, यहाँको के छ माहौल, किन यो चाहिँ गौरीकुण्ड यसरी बसेको, केदारनाथको विशेषता के छ, गौरीकुण्डको विशेषता के छ, सबै केही कुराहरू उहाँसँग हामी जानकारी लिनेछौँ। त्यसको लागि हामी एकजना हाम्रो नेपाली बुवा हुनुहुन्छ, स्वागत छ बुवा।
धन्यवाद।
बुवा, यहाँ चाहिँ यो गौरीकुण्डको विशेषता के छ, किन यसरी यत्रो डरलाग्दो ठाउँमा यो पहिरो, बाढी पहिरो जाने ठाउँ, यो ढिक कान्लामा चाहिँ घरहरू कहीँ कतै कुना कन्दरामा पनि घर बनाउन छोडेका छैनन्, घर बनाएका छन्। यस्तो डरलाग्दो 10 तले, 8 तले, 9 तले घरहरू बनाएका छन्। यहाँ के छ यस्तो, यो के हो, यो बस्तीहरू चाहिँ किन बसेको, के छ यो बस्तीमा, केही जानकारी दिनुहुन्छ कि?
यो तपाईँको यहाँ गौरीकुण्डमा विशेष गरी बस्ती बस्नुको अर्थ के छ भने यहाँ तातो पानी गरम पानी निकल्छ है।
यता हेरेर अलि। हजुर हजुर हजुर
तल त्यहाँ नदीको किनारेमा
हजुर
ठुलो संरचना बनाएर छोरा मान्छेले नुहाउने अलग्गै, छोरी मान्छेले नुहाउने अलग्गै तीर्थस्थल बनाएका छन्।
हजुर हजुर हजुर
अनि त्यो तीर्थयात्रीहरू त्यहाँ टाढा टाढाबाट, नेपालबाट, इन्डियाबाट, हरेक ठाउँबाट यहाँ आउँछन्।
हजुर हजुर हजुर
यहाँ आएर बास बस्छन्।
हजुर
यहाँदेखि नुहाई धुई गरी पूजापाठ गरी यहाँको देवता गौरीकुण्डको दर्शन गरेर यिनीहरू भोलिपल्ट अथवा पर्सिपल्ट चाहिँ यिनीहरू फेरि केदारनाथको दर्शन गर्न चाहिँ डोली, कन्नी, घोडा, खच्चरमा चढेर चाहिँ माथितिर लाग्छन्।
हजुर बुवा, हजुर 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 हजुर। भनेपछि बुवा, यो गौरीकुण्डमा चाहिँ वासस्थान जस्तो टाढा टाढाबाट आउने तीर्थयात्री भक्तजनहरूको लागि यो वासस्थानको लागि बनाएको होटल हो होइन? यो बस्तीहरू, यो घरहरू हामीले देख्न पाउँछौँ।
यो होटल भनेको यो कुनै अब लजहरू छन्, कुनै अब होटल छन्।
हजुर
अब कुना काप्चा भित्ता खोप्चा खोप्ची केही बाँकी छैन, सबै अब होटलै हुन्।
हजुर हजुर
अब हाम्रो योभन्दा अघिल्लो साल नेपालीहरू कम थिए भने यो साल नेपालीहरू अत्याधिक धेरै आएका छन् होटल गर्न।
हजुर हजुर हजुर
भन्नाले तपाईँको 10जना मान्छे बस्ने ठाउँलाई 2 लाख, 3 लाख, 4 लाखसम्म हालेर 10जना मान्छे आउने ठाउँमा 10 लाखसम्म यहाँ पैसा तिरेर होटल गर्न बसेका छन्।
हजुर हजुर हजुर
भनेपछि तपाईँको पुरानो पुरानो मान्छे जस्तै पोहोरको सालमा 4 लाख रुपियाँ थियो भने अहिले यहाँ ठिक्कै डबल भएको छ, 8 लाख रुपियाँ भएको छ।
हजुर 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 हजुर।
पोहोरभन्दा डबल, ठ्याक्कै डबल।
हामी यो गौरीकुण्डको ठ्याक्क वाल्लोपट्टिबाट छौँ बुवा है। यहाँबाट हेर्दाखेरि त सम्म है, देख्दाखेरि रमाइलो, कति सुन्दर है, लपक्क बस्ती बसेको, यहाँ एकदम प्लेन ठाउँ होला भन्ने जस्तो कति रमाइलो ठाउँ देखिन्छ नि है। तर उहाँ गएपछि चाहिँ खुट्टा नअडिने ठाउँ छ, त्यस्तोमा होटलहरू, बस्तीहरू, घरहरू बसेको छ नि, होइन र?
ए अब यो भनौँ एउटा अब गौरीकुण्डको अब देवताको शक्ति नै भनौँ।
हजुर हजुर
त्यस्तो अब भित्ता पखेरामा अब माथिबाट तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँबाट अलिकति सानो ढुसको खस्यो भने तल सबै लट्टै खोलामा परिणत गराइदिन्छ, बगाएर लैजाने हो।
हजुर हजुर हजुर।
अनि गएको साल यतातिर लग्यो नि त, यहाँ कतिजना एकै घरका 7जना परिवार लग्यो।
त्यस्तो छ है बुवा। हजुर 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 हजुर
एउटा सानो यत्रो यहाँनिर छ यो, यता देखाउँदो बाबु, ओ यत्रो यो यत्रो ढुङ्गा खसेपछि अनि त्यसको वरिपरि अलिक सानोतिनो पनि खस्यो, त्यसले तल यस्तो ढिक्को उसमा जस्तै तल उसमा टेकासो लगाएर होटल गरेका थिए तिनी नेपालीहरू।
हजुर हजुर। यो यतातिर देख्ने हो। हजुर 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 हजुर।
हो खच्चरवाला, गोली बोक्नेवाला, कन्नी बोक्नेवाला त्यहाँ धेरै थिए मान्छे, तिनलाई पनि लगेर गयो।
सबै मरे। हजुर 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 हजुर। सबै बगायो है।
अब
भनेपछि यो खोलो चाहिँ माथि त्यो हिमालबाट बगेको नदी हो है।
केदारनाथको हिमालबाट बगेर आएको पानी हो यो, नदी हो।
हजुर हजुर हजुर। केदारनाथ चाहिँ यो यहाँबाट करिबन कति किलोमिटर माथि चढाइ होला, उकालो होला बुवा?
यहाँबाट तपाईँको करिब करिब 20-22 किलोमिटर, 22 किलोमिटरभन्दा माथि माथि नै होला।
22 किलोमिटर यहाँबाट कन्डीमा, खच्चरमा, घोडामा यात्रीहरूलाई चाहिँ बोकेर चाहिँ मान्छेहरू जान्छन् है।
हजुर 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 हजुर।
यति कठिनाइ यात्रा गर्छन्। अनि यो छ नि बुवा, त्यति टाढा यो हिमालको फेदको, हिमालको छेउमुनि जानु, त्यहाँ एउटा मन्दिर राख्नु, त्यहाँको भक्तजन त्यहाँसम्म पुग्नु भन्नुको यसको कारण विशेषता के हो बुवा?
अब यसको विशेषता भनेको तपाईँको जो तपाईँले आफ्नो जिन्दगीमा आफ्नो भविष्य पहिला आफ्नो कार्यकालमा केही पाप गर्नुभएको छ, कसैलाई दुश्मनी लिनुभएको छ, कसैको पैसा खाइदिनु भएको छ, कसै धेरै काटमार गर्नुभएको छ, धेरै पाप गर्नुभएको छ भने त्यो पाप कटाउनको लागि पनि पाप कट्ने होस् भनेर यहाँ गौरीकुण्ड अनि माथि केदारनाथको दर्शन गरे पछाडि त्यो पाप कटनी हुन्छ अरे।
हजुर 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 हजुर
अनि मागेको मनका चाहना पनि पुरा हुन्छ भन्ने सुनेको है त्यो।
हजुर हजुर। यो तातो कुण्ड भन्ने छ नि बुवा तल, यो तातो कुण्ड पहिला त खुल्ला थियो रे, यस्तो संरचना बनाएको थिएन रे। त्यो भित्रबाट पानी कता कताबाट तातो पानी एकदम उब्लेको पानी निस्किन्थ्यो रे। भक्तजन तीर्थयात्रुले चाहिँ नुहाउने, पूजापाठ गर्ने गर्थे रे। अहिले चाहिँ संरचना गराएको छ नि यस्तो, जे होस् यहाँको सरकारले चाहिँ लगानी लगाएर भवन बनाएको छ, संरचना गरेको छ नि होइन,
अहिले जे होस् पहिलेको भन्दा राम्रो व्यवस्थित तरिकाले गराउँदैछन्।
व्यवस्थित गरेको छ। हजुर
पहिले अब साना साना ऊ थियो भने गाउँमा पूजापाठ गर्थे, नुहान्थे भने अहिले चाहिँ अब छोरी मान्छे लेडिस एक साइडमा, जेन्ट्स एक साइडमा, सेपरेट सेपरेट चाहिँ नुहाउने व्यवस्था, पूजा गर्ने व्यवस्था यहाँ मिलाइएको छ इन्डिया सरकारले राम्रो गरेको छ।
हजुर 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 हजुर। बुवाको शुभ नाम,
मेरो शुभ नाम भरमान गुरुङ, घर चाहिँ दाङ, 13 नम्बर वडा, मङ्लेरी।
ठेगाना? दाङ 13 नम्बर वाडा मङ्लेरी, 13 नम्बर वाडा मङ्लेरी दाङ घोराइबाट यो गौरीकुण्ड केदारनाथको लागि यो तीर्थयात्रा गर्दै आउनुभएको छ बुवा। बुवासँग भलाकुसारी गऱ्यौँ, केही कुराहरू बुवाले बुझेको जानेको कुराहरू केही जानकारी गराउनु भयो। उहाँले आफूले जानेको कुराहरू केही।
होइन कि यहाँ चाहिँ अब यसो जङ्गलतिर पसेर यसो यो दौडे सौरे निउरो टिप्या छ, कसैलाई खाने इच्छा भए यसो सम्पर्क गरिहाल्नु।
ए जङ्गलबाट आउनुभएको रहेछ, न्याउरो पनि ल्याउनु भएको छ। ल न्याउरो लिएर आउनु भएको छ ठ्याक्क बाटामा। हजुर हजुर हजुर, ठ्याक्क बाटामा भेट भयो बुवासँग।
यो हेर्नु त।
बुवा चाहिँ जङ्गलबाट झर्दै हुनु। यहाँको केही आफूले बुझेको जानेका कुराहरू भनिदिनु भयो, यसको लागि धन्यवाद छ हजुरलाई।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई हेरिरहनु हुने दर्शकलाई के भन्न चाहनुहुन्छ यहाँको गौरीकुण्डको विषयको बारेमा, केदारनाथको बारेमा केही भन्न चाहनुहुन्छ?
यहाँको विषयको बारेमा अब खास जस्तो यहाँ त्यहाँ भनिन्छ, समाचार सुनिन्छ, जस्तो यहाँबाट अब अहिले यहाँ भिडियो हेर्नुहुन्छ भने जस्तो छैन, सजिलो छैन, धेरै कठिनाइ छ, लामो बाटो छ, बाटो सानो छ।
हजुर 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 हजुर
यहाँदेखि गौरीकुण्डदेखि माथि जानलाई 22 किलोमिटर या त पैदल जानु पऱ्यो, या त कन्दी चढेर, या त घोडा चढेर आउनुहोस्, यात्रा गर्नुहोस्, दर्शन गर्नुहोस् गौरीकुण्डको, केदारनाथ, केदार बाबाको, तपाईँहरूको इच्छा कामना पुरा हुन्छ भन्न यही चाहन्छु।
हजुर ए हजुर हजुर हजुर। हस् हस्, धन्यवाद बुवा, धन्यवाद।
ल हस् हस्, धन्यवाद।